गुड मर्निङ सबैजनालाई। यो चाहिँ घाम लागेको अवस्था साको महिना भए पनि ल म त्यस्तै छु। अब म चाहिँ आफ्नो कामतिर लागिरहेको छु। ल गाइजहरू हेर्दै गर्नु। हाम्रो टेङ्गी खोलाको बाटो चाहिँ यस्तो छ साथीहरू, जस्तो बर्खा लागेको छ ठिकै छ अब होइन, हिउँदोमा राम्रो हुन्छ, बर्खामा ठिकै हो। अब यतिको हामीले सहनु नै पर्छ, गाह्रो छ हामीलाई। हाम्रो डाँडापान बाबाको घर होला। नाना के दुःख दिएको हाम्रो नाना होइन, अलिक यत्रो यत्रो भारी बोकाएर के दुःख, टुइले बोकाउनु एक्सर्साइज पनि हुन्थ्यो। अब तल खस्यो भने फेरि झिक्नु कम्ती उठाउँदैन।
खस्छ नि हल्लिराखेको छ।
बाबु ठिक छ?
ठिक छ, हिँड्दाखेरि यसो हुन्छ।
अलिक उ भयो होला नि बाबु, अलिक ताकत नभला नि बाबु। यो अक्सिजन लाउनु पर्छ पर्दैन?
कहाँ?
अक्सिजन लाउनु भएको परेको छैन कि पर्दैछ?
के अरे?
उयो अक्सिजन
लाने अरे?
होइन, लाउनु पर्छ कि पर्दैन अहिले?
छोडेको।
कति भयो?
निकै भयो छोडेको।
ए अन्त हिजो अस्ति पनि लगिदियो भन्दै थियो। कति वर्ष पुग्नुभयो तपाईँ?
के अरे?
कति वर्ष पुग्नुभयो?
के भन्यो?
कति वर्ष पुग्नुभयो?
म 84।
अँ 84 पुग्नुभयो? आमामामा,
यो त पठाइदिने पो भन्दै थियो।
यत्तिकै हुरुन्छ यो।
त्यो कमजोरी भएर।
हिँड्दाखेरि यसै हुरुन्छ।
ल है खड्का आइपुग्यो, खड्का खड्का भोजपुरे खड्का। यहाँ म यस्तो भाँडा बोकेर एकदम मस्त। हजुर हजुर, अब त्यता आउँदैछ नि बुढा, आइसक्यो बुढो अब।
भोलितिर त चढ्छन्।
चढ्छन्। ल खड्का बुढा भोजपुरबाट, 5 तलाको मान्छे केही काम गर्न सक्दैन, अल्छे छ भोजपुरतिर सबै पैसा। ल खसी व्यापारी होइन
व्यापारी अगाडि अगाडि लागिरहेको छ।
के हल्का दाइ हो?
म त गोसवाला।
कति होला बोका? खै कस्तो
ठिक छ नि होइन?
यो त हल्का दाइलाई, यो त हल्का दाइलाई होइन खा।
छिटो आउनु, दुई ठाउँमा डुल्नु छ कि।
ल भ्याइन्छ। ल
भरे परबाट
ल ल ल
म उता फोन गर्छु।
ल अब
चिसानो होइन भनौँ।
हामी लाग्यौँ अब होइन छोरी।
यस्तो चाहिँ फर्काउँ भनेको
त्यो छ तपाईँलाई त गाह्रो भयो त अनि होइन दाजु? तपाईँलाई अब सरलाई त गाह्रो भयो त नि। ल हेलो हाई। ल अस्ति हाम्रो बुहारीहरूसँग भाइरल
छ, भाइरल छ हाम्रो शुक्र भाइ।
हाम्रो चाहिँ
खोके भाइ खोके, यो मैले त ढिलो गरेको नि मलाई आज चाहिँ इम्मुको ढिलो गरेको, इम्मुको बहिनीले ढिलो गरेको होइन कान्छी? ओ चल फाइन। के हेरेको त त्यो जहिले हेर्छ नि?
कहिले काहीँ हेर्छु।
अनि भन्न कहाँ कहाँ यो अन्त अर्को किन्नु नि, अर्को त्यो यस्तै पाराले सस्तो छ, यो त महँगो छ त नि टनेल त।
800 रुपियाँ।
किन भाइ त्यो ट्र्याक्टरले कमाइहाल्छ नि। कति लिएको होला? 4000 ल्याउनु होला यो तारको।
1000 रुपियाँ नि के दिनु?
हजार? यो हजार के बोकिरहेको?
मात्रै हो नि केटा।
ए सुँग्ने मात्रै।
जस्तो मैले खान्दानी गाडी
अनि पारी पुऱ्याइदियो नि अनि। पारी
पारी किन लानु, भोलि वारी आउने हो यो।
हँ?
5000 दिएर कहिले कमाउँछ?
हजार दालाई सस्तो भयो नि फेरि। ए महँगो भयो फेरि हजार चाहिँ त।
हामी त चित्तमा नै बोक्ने हो फेरि।
ए ल हजार चाहिँ कहाँ छ? महँगो भयो भाडासहित हजार।
सरसही गर्नु पर्यो।
मान्छे पर्खा होइन मान्छे गर्मीमा
कस्तो गर्मी छ अनि।
होइन छोरी, यस्तो गर्मीमा मान्छे पर्खे। नौडा बसेर आज
दिँदैन बस्ने।
बस बस म भनिदिन्छु।
भन्दैन।
यो त झापा हेरेर त यो त के गर्यो होइन गरिबी
पुऱ्याइदिन्छ तिमीले अनि।
भरे पराई पुग्छ होइन।
कसैलाई राम्रो कसैलाई नराम्रो यस्तो नगर्नु के।
राम्रो त नि, यहाँ भागेर हिँड्नेलाई पनि ठ्याक्कै भेटिन्छ। रामदादा पनि आएछ फेरि त भनिदिनुहोस् न।
सेवा पनि गर्दैछु, अब खनेर लान्छु है भन्नु।
अब लाग्यो हामी चाहिँ। म चाहिँ यहाँ नौडा बजार छु, हाम्रो पाँच तहको फागुनन्द गाउँपालिकाको। मेरो गाडी त्यहाँ पर्छ। यो चाहिँ यो मुनि वाडा छ, अनि वाडामा चाहिँ कामहरू पर्खिनुपर्छ। मान्छे यस्तै छ, ढिलो छन् मान्छेहरूलाई, जति पर्खे पनि हुँदैन। यो चाहिँ हाम्रो दुईवटा वाडा नजिक पर्छ म बानी हेर्ने। यहाँ एउटा एउटा तल शिवा, दिउँसोको शिवामा बाटोमा बस्छ, त्यहाँ पनि यतिकै वेट गर्नुपर्छ, यता पनि वेट गर्नुपर्छ। गाह्रो छ मलाई बाटो। सिस्टम चलेन अरे, के उभो लाग्दैन नि यस्तो, के दुःख परेको नि। जाउँ ल जाउँ, आइपुग्यो। पर्खाइ गाह्रो छ है, मान्छे पर्खिनु कति गाह्रो हुन्छ। मान्छे पर्खिनु त गाह्रो त,
ए पर्खिनु यति गाह्रो केही छैन।
बरु सोल्टिनी पर्खिनु यति गाह्रो पर्दैन।
सोल्टिनी पर्खिनु के को गाह्रो मान्नु, सोल्टिनी पर्खिन्छ।
मान्छे पर्खिनु चाहिँ कम्ती गाह्रो पर्दैन।
भइसक्यो नानी, उठाउ त तिमी बाबु।
यो आज कुखुराले पछि मलाई यसै गर्छ होला हौ भगवान्ले पनि। ल
ल ल ल ल। मुर्गी
खाना चाहिँ मिठो होला नि सीमा चाडेहरू।
खासै मन पर्दैन मुर्गी त।
मजाले आउँदैछ त्यहाँ झापा जाने मम्मी। अब बाक्सा कुद्दैछ, पारी कुद्दैछ। बाक्सा कता छ आज, किन ढिलो आएछ? आउँदैछ बाक्सा। झापाबाट यसो आयो, हामी फेरिबाट यसो आइसक्यौँ। बाक्सा बाक्सा त्यसलाई कुण्डल हेरेर, कुण्डल कुण्डल। ल ल
कसले हेर्नु?
केटा केटीहरूले हेर्नु त राखेर
अब त्यहाँ सबै मैले हिजो ढुङ्गा ओछ्याएको छु, थाहा होला। पानी कटाएको कसले हो?
मैले नि गराएको,
कटाउँछ माथिको भल मैले कटाएको होइन।
म माथिबाट हिँड्छु नि त। गुड लाग्यो हाम्रो केटा। म चाहिँ अब यहाँदेखि टक्क म चाहिँ अब फेरि घर जानेछु। अब घरमा यस्तै छ मेरो चाहिँ होइन, आजको भिडियो यस्तै यस्तै छ, तपाईँले हेरिदिनु होला होइन। यस्तै यस्तै कस्तो कालिज ल हेर्नुहोस् त, यो कालिज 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 बसिरहेको छ। त्यो गाडी तलेमा बसेछ। कस्तो अटेरी कालिज हौ साथीहरू, यो मार्दैन बसेको होला नि। अटेरी कालिज।
आजको दिन चाहिँ यस्तो देखियो, हिजोको दिन चाहिँ भिन्दै थियो। आज चाहिँ म यो बादलको माथि छु, बादल तल तल छ, तर म बादलको चाहिँ निकै माथि छु है साथीहरू, गाइजहरू। तर भने होइन भनेर चाहिँ भन्दिनँ हो। यस्तै छ हाम्रो बाटो, रामगढीको बाटो। त्यो चाहिँ हाम्रो फिदिम नगरपालिका 6 नम्बर वडा र 3 नम्बर वडाको सिमाना यस्तो छ। यो त यो पनि बिग्रिरहन्छ, जहिले पनि कटिङ भइरहेको छ, विकास आइरहेको छ, बजेट बढिरहेको छ, तर काम चाहिँ गतिलो हुँदैन। यही छ गाह्रो। यो हिजो अस्ति मात्रै बनाएको बाटो, धेरै पनि भएको छैन, 2 महिना 3 महिना चाहिँ भएको है। तर अब हामीले भनेर नमिल्ने गाह्रो छ साथीहरू। ठेकेदार छ है, गरिबलाई कानुन भने जस्तो। यस्तो बाटो हिँड्नुपर्छ हामी है बर्खामा। अन्त ठिकै छ, भगवान्ले सेवा दिनैपर्छ, अहिलेसम्म दिएकै छ। बाटो यस्तो छ, त्यही जति मात्रै कटिङ भएको, अनि कटिङ भएको, अनि यता पहिरो भत्किने आएको छ, सफाइ बनाएर गर्दैन मान्छेले, सबै पहिरो झरेर त्यो कता लाग्यो। अनि यस्तो छ नि बर्खामा बनाएको बाटो यस्तो हुन्छ। अब हामी बोलेर भने बोल्यौँ भने हामी चोसो भने हामी नराम्रो होइन, अब नबोल्यो भन्दा पनि आफू बोल्ने बाटो। अनि यस्तो मात्रै बनाएको काम गर्ने हो। यतापट्टि यो 6 नम्बर पर्छ, यो घरदेखि उता 3 नम्बर पर्छ। यो बाटो चाहिँ यस्तै हो, यो काम गर्ने हो, यस्तै छ। यो चाहिँ अस्ति म राति चिप्लेको ठाउँ साथी, यता केही पनि छैन, एकदम यहाँ चाहिँ गाह्रो छ, यस्तै हिलो छ। यहाँ चाहिँ म अस्ति राति पनि चिप्लेको यहीँ हो। यो पुरै चिप्लिन्छ बाटो यस्तो छ, बाटो यस्तो छ, चिप्ल्यो है चिप्ल्यो, बाटो यस्तो छ। अनि बाटो यस्तो भइसकेपछि के चाहिँ हुँदैन साथीहरू, ल बाटोको हालत, बाटोको हालत। गाडी यस्तो अब चिप्ल्यो, अब चिप्लिन मात्रै भएन, अब यसलाई निकाल्नु नै पर्यो। बाटो यस्तो छ भाइहरू, बाटो चाहिँ यस्तो छ है। म चाहिँ फाइनली आइसकेको छु, म चाहिँ फाइनली आइपुगेको छु यहाँ। अनि म चाहिँ अब मेरो छोरीहरू आएको छ। हेलो गाइजहरू,
हेलो गाइस, भर्खर तपाईँको छोरीसँग मिलेको गाइस, नमस्कार।
नमस्ते। कोसँग मिलेको?
तपाईँको छोरीसँग भर्खरै बोलेको।
को छोरी?
अब तपाईँको छोरी को छ?
त्यसलाई अलि राम्रो सम्झाउ ल।
ल, भर्खरै तपाईँलाई देखाएँ मैले।
अलिक।